भयो, यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हौन्।
उहाँको पुत्रको रूपमा ढालिउन् भनेर, उहाँको पुत्रको रूपमा ढालिनको लागि, उहाँको रूपमा आउनका लागि परमेश्वरले हामीलाई चाहिँ यो प्रतिज्ञा दिनुभएको छ। ले तपाईँ र मलाई यो वर्ष सहायता गरेका हुन्। अनि यो प्रतिज्ञा अनुसार अब जिउनुको लागि केही एक दुईवटा एक्सर्साइज हामीले गर्नुपर्छ अनि त्यो कुरालाई चाहिँ हामी हेर्नेवाला छौँ। 4।
आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति कुनै पनि लडाईँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन।
अब सबैभन्दा ठुलो कुरा चाहिँ अब हामीले यो जो प्रतिज्ञा टिपेका छौँ, अब प्रतिज्ञालाई प्राप्त गरेका छौँ, अब यो प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा हुनुको लागि ईश्वरीय स्वभावमा हामी परिणत हुँदै गइरहेका छौँ भने हाम्रो हरेक समस्याहरू, हरेक प्रब्लम्सहरू, हरेक हाम्रो जे जीवनमा आइपर्ने कुरा, तिता मिठा अनुभवहरूलाई हामी पार गर्दै अघि बढ्दै जान सक्छौँ। उहाँको रूपमा हामीले बढ्नुको लागि त्यो गुणहरू हामीले थप्दै गइरहेको हुनुपर्छ। अनि त्यो गुणहरू थप्दै गर्नुको लागि चाहिँ यहाँनिर के भन्दा छ भने आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्न कुनै पनि लडाइँ गर्ने मानिसले आफूलाई यस जीवनको धन्दाहरूसँग फसाउँदैन, पठाउँछ। हामीले दिनभरिमा कति झुट बोलेका हुन्छौँ हामीले थाहा नै हुँदैन, थाहै हुँदैन। त यसै कारण आज छिमेकीसित, परमेश्वरको लोकहरूसँग अनि हरेक कुरामा चाहिँ तिमीहरू सत्य बोल। अनि सत्य मात्र बोल भनेको छैन यहाँनिर, ढोकाहरूमा सत्यता र मेलमिलापको न्याय गर। अझ सत्यताले चाहिँ हरेक कुरा मेलमिलापलाई चाहिँ के गर्छ, ब्यालेन्स मिलाउने काम गर्छ नि त। त्यो सत्यता जो कम्मरलाई जो बिचमा हामी बलियो पारेर राखेको हुन्छ अनि मजबुत पारेर राखेको हुन्छ, त्यो व्यक्ति नै बलियो हुन्छ। अनि त्यो बलियो व्यक्तिले के गर्नु सक्छ, सम्पूर्ण शरीरलाई उसले सञ्चालन गर्नु सक्छ, सम्पूर्ण शरीरले काम गर्नु सक्छ, सम्पूर्ण शरीरलाई उसले ठिक प्रकारले के गरिरहेका हुन्छ, ब्यालेन्स मिलाइरहेको हुन्छ। यस्तै आत्मिकी जीवनमा, आत्मिकी कुरामा हामी सत्यताले, सत्यलाई चाहिँ हामीले के रोमी 8 को रोमी च्याप्टर 8 भर्स 29।
किनभने जसलाई उहाँले पहिले नै जान्नु भएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो, यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हौन्।
उहाँको पुत्रको रूपमा ढालिउन् भनेर, उहाँको पुत्रको रूपमा ढालिनको लागि, उहाँको रूपमा आउनका लागि परमेश्वरले हामीलाई चाहिँ यो प्रतिज्ञा दिनुभएको छ। त उहाँ जस्तो छ त्यस्तै आज हामी हुँदै जानुपर्छ। अब उहाँ जस्तो छ त्यस्तै हुँदै गएपछि अटोमेटिकली हाम्रो सबै प्रब्लमहरू सल्भ हुँदै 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 गइहाल्छ। प्रतिज्ञा चाहिँ टिप्यौँ, वर्षमा एकखेप आयौँ अनि वर्षैभरि हरायौँ भन्यो भने त्यो प्रतिज्ञा पुरा हुँदैन। अनि त्यो जब प्रतिज्ञा हामीले टिप्छौँ, हामीले मतलबको लागि हामीले टिप्छौँ भने चाहिँ त्यो प्रतिज्ञा पुरा हुँदै हुँदैन। यसै कारण जब हामीले प्रतिज्ञा टिप्छौँ अनि त्यो प्रतिज्ञालाई लिइसके पश्चात हाम्रो धेरै मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ उहाँको रूपमा ढालिनको लागि, प्रभु जस्तै हुनुको लागि, उहाँको जस्तै गुणहरू हुनुको लागि। यहाँ फेरि पढिदिनुहोस् त अघिको पहिला पत्रुस, दूसरा पत्रुस, सेकेन्ड पिटर 1 को अब पढिदिनुहोस् 5, 6, 7, 8 सरर पढिदिइहाल्नुहोस्।
सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण,
आफ्नो विश्वासमाथि सद्गुण,
सद्गुणमाथि ज्ञान,
सद्गुणमाथि ज्ञान,
अनि ज्ञानमाथि संयम,
ज्ञानमाथि संयम,
संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया,
संयममाथि धीरज, धीरजमाथि भक्ति, भक्तिमाथि भाइ भाइको माया,
र भाइ भाइको मायामाथि प्रेम थप।
यो कुराहरू थप्नु पर्यो त। परमेश्वरले हामीलाई यो कुराहरू थप्दै जाऊ तिमीहरूले चाहिँ यो गुणहरू, यो सद्गुणहरू, यो विश्वासमाथि सद्गुण, सद्गुणमाथि परमेश्वरको ज्ञान, परमेश्वरको ज्ञानमाथि संयम, संयममाथि तिमीहरूले धीरज थप, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया, भाइ भाइको माया अनि प्रेम थप। यो कुरा चाहिँ आज हामीले हाम्रो जीवनमा एक्सर्साइज गर्नुपर्छ, हाम्रो जीवनमा यो कुरालाई लगाउनुपर्छ। अब तपाईँहरूले यो वर्ष प्र्याक्टिस गर्नुहोस्। यो वर्षभरि हामीले यतिका वर्ष हामीले प्रतिज्ञा टिप्दै गयौँ, कोही प्रतिज्ञा पुरा भयो, कोही प्रतिज्ञा पुरा भएन र कोही प्रतिज्ञा त्यतिकै रहिरह्यो। अनि यसर्थ परमेश्वरले तपाईँ र मलाई यो वर्ष सहायता गरेका हुन्। अनि यो प्रतिज्ञा अनुसार अब जिउनुको लागि केही एक दुईवटा एक्सर्साइज हामीले गर्नुपर्छ। अनि त्यो कुरालाई चाहिँ हामी हेर्नेवाला छौँ। एक दुईवटा कुरा मात्र हामी हेर्नु भ्याउँछौँ, साह्रै हामीले मौका पाउँदैन होला। एउटा चाहिँ आउनुहोस् तपाईँहरू, सबैभन्दा पहिला यो नै हेरौँ होला। तिमोथीमा आउनुहोस् त, Timothy, second Timothy chapter 2 verse 4, second Timothy chapter 2 verse 4।
आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति कुनै पनि लडाइँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन।
अब सबैभन्दा ठुलो कुरा चाहिँ अब हामीले यो जो प्रतिज्ञा टिपेका छौँ, अब प्रतिज्ञालाई प्राप्त गरेका छौँ, अब यो प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा हुनुको लागि ईश्वरीय स्वभावमा हामी परिणत हुँदै गइरहेका छौँ भने हाम्रो हरेक समस्याहरू, हरेक प्रब्लम्सहरू, हरेक हाम्रो जे जीवनमा आइपर्ने कुरा, तिता मिठा अनुभवहरूलाई हामी पार गर्दै अघि बढ्दै जान सक्छौँ। उहाँको रूपमा हामीले बढ्नुको लागि त्यो गुणहरू हामीले थप्दै गइरहेको हुनुपर्छ। अनि त्यो गुणहरू थप्दै गर्नुको लागि चाहिँ यहाँनिर के भन्दा चाहिँ नि, आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्न कुनै पनि लडाइँ गर्ने मानिसले आफूलाई यस जीवनको धन्दाहरूसँग फसाउँदैन। त कुनै पनि धन्दाहरूसँग, संसारको कुनै पनि समस्यासँग, संसारको रमझमसँग, संसारको मोजमजासँग, संसारको अनेकौँ कुराहरू छ, त्यस्ता धन्दाहरूमा चाहिँ हामी अल्झिनु हुँदैन। हामीलाई अल्झाउने कुराहरू थुप्रो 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 हुन्छ, जुन कुराले हामीलाई अल्झाइकन के गर्नु दिँदैन, आत्मिक जीवनमा अगाडि बढ्नै दिँदैन। हामी सेवामा आउँदा आउँदै आउनु रोकिन्छौँ, सेवामा आउँदा आउँदै हामी के हुन्छौँ, ठोक्कर खाइहाल्छौँ। सेवामा आउँदा आउँदै हामी निराश भइहाल्छौँ। कतिचोटि सेवामा आउँदा आउँदै ए मलाई त्यो अङ्कलले त यो पो भने त भनेर दुखित भएर हामी सेवै आउनु छोडिहाल्छौँ। आज त मलाई त त्यो आन्टीले जयमसी पनि राम्रो गरेन भनेर आउनु छोडिहाल्छौँ। यसै कारण परमेश्वरले यो प्रतिज्ञा लिएको चाहिँ उहाँको रूपमा परिवर्तन हुनु अनि उहाँ जस्तै हुनुको लागि अब हामीले एक्सर्साइज गर्नुपर्छ। त यहाँनिर सिपाहीको कुरा यहाँनिर हामीले पढेर गयौँ। यहाँनिर आफूलाई यस जीवनका सिपाहीलाई चाहिँ कुनै पनि धन्दाले, कुनै पनि समस्याले, कुनै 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 थोकले उसलाई अल्झाउँदैन। जब एकपल्ट त्यो आर्मी, सबैलाई थाहा छ कतिजना तपाईँहरू आर्मीमा हुनुहुन्थ्यो, गएर आइसकेकोहरूलाई, तपाईँलाई संसारका कुनै पनि कुराले, पब्लिकका कुनै कुराले पनि तपाईँहरूलाई छुनु हुँदैन। तपाईँहरू पब्लिकहरूसँग पहिला सुरु त हेलमेलै गर्दैन। तपाईँहरूको सेपरेट जग्गा हुन्छ, आफ्नै युनिट हुन्छ, एकान्तमा तपाईँहरूको क्याम्प हुन्छ, अलग्गै पब्लिकबाट अलग्ग राखिएको हुन्छ। त्यहाँनिर अब अलग्ग राखेपछि यो संसारको मान्छेहरूसँग पोलिटिक्स गर्नु पाउँदैन, त्यहाँनिर ग्रुपिजम गर्नु पाउँदैन। अनि त्यहाँनिर आएर तपाईँहरूले समय बिताइरहनु मौकै पाउँदैन सिपाहीहरूले। उनीहरूको आफ्नै युनिट हुन्छ, आफ्नै अलग्गै गरेर सेपरेट गरिसकेको हुन्छ। उनीहरूको ड्रेस पनि आफ्नै हुन्छ, जुन पाए त्यही ड्रेस लाउँदैन। आर्मीहरूले सेतो कपडा, सेतो सुट लाएर कहिले पनि हामीले हिँडेको देखेका छैनौँ, होइन? उनीहरूको ड्रेस नै अलग्गै भइहाल्छ, उनीहरूको वेशभूषा नै अलग्ग भइहाल्छ। अनि यो जुन चाहिँ नक्सा आज परमेश्वरले यो सिपाहीको नमुना हामीलाई दिन चाहनुभएको छ, त्यो नमुना अनुसार आज त्यो र त्यो सिपाही र यता हामीले तुलना गर्दाखेरि हामीलाई चाहिँ ख्रिस्टको सिपाही परमेश्वरले बनाउनु भएको छ। अब ख्रिस्टको सिपाही बनाइसके पश्चात आज त्यो सिपाही जस्तो तपाईँ र मेरो जीवन पनि हुनुपर्छ। अब उसको ड्रेस अलगै छ, अनि उसले रङ्गी चङ्गी मनपरी लुगा उसले लाउनु पाउँदैन, किनभने ऊ त एउटा कसैको अधीनमा छ, ऊभन्दा ठुलोहरूको अधीनमा छ। अनि सरकारको नियम कानुनको त्यो यो आर्मीको नियम कानुनको उसको के त्यहाँ रहेको हुन्छ उसले। त्यसले गर्दाखेरि उसले जे पाए त्यही खाँदैनन् पनि, जहाँ पाए त्यहाँ जानु पाउँदैनन् पनि हो। अनि उसले आफ्नो एउटा सरकारको जो आर्मीमा लगाएपछि उसको जो ड्युटी छ त्यो ड्युटीलाई चाहिँ उसले एकदमै ठिक प्रकारले उसले के गर्छ, निभाउने गर्छ। उसले एउटै कुराको उसको जहिले तहिले एउटै कुरालाई हेरिरहेको हुन्छ, दुश्मन कहाँबाट आउँछ अनि त्यो दुश्मनलाई चाहिँ रोक्नुपर्छ। उनीहरूले दुश्मनलाई जहिले पनि के गर्नुपर्छ, खत्तम बनाउनुपर्छ। यदि त्यो दुश्मनले उसलाई चाहिँ ऊ होसियारी भएन भने, ऊ होसियारसँग बस्नु सकेन, त्यो दुश्मनले उसलाई कुनै पनि दिन खत्तम बनाइदिन्छ, लडाइदिन्छ। ड्युटीमा रहेको बेलामा पनि ऊ निदायो भने, झुल्यो भने उसको राइफल साइफल खोसेर लगिदिन्छ। अनि ऊ जहिले तहिले तैनात भएर बस्छ। उसले त्यो लक्ष्य राखेर मैले दुश्मनलाई हाम्रो देशभित्र प्रवेश गर्नु दिनु हुँदैन, दुश्मनलाई मैले मार्नै पर्छ भनिकन त्यो सिपाही जहिले तहिले के गरिरहेका हुन्छ, बसिरहेका हुन्छ। अनि अब त्यो सिपाहीले जब अब आफ्नो आफ्नो युनिटमा हुन्छ, आफ्नो आफ्नो जग्गामा ड्युटी गर्दाखेरि, त्यो ड्युटी गर्दाखेरि उहाँको कसै सायद दुई घन्टा दिन्छ कि एकपल्टमा कति घन्टा, तर त्यो ड्युटी गरिसके पश्चात फेरि आरामले ऊ बस्न पाउँदैन। उसले जहिले पनि आफ्नो शरीरलाई ठिक राख्नुको लागि उसले सबै एक्सर्साइजहरू गर्नुपर्छ, खेलकुदहरू गर्नुपर्छ, अनि त्यहाँ गएर उसले कामहरू गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ इत्यादि कुराहरू सम्पूर्ण कुरा। अनि त्योभन्दा सबैभन्दा ठुलो कुरा त्यहाँनिर उसलाई डिसिप्लिन सिकाइन्छ, अनुशासन सिकाइन्छ। जुन जुन अनुशासन दिएको छ, जुन जुन डिसिप्लिन त्यहाँ खटाइएको छ, त्यसलाई उसले टेकेर कहिले पनि अघि बढ्दैन। आफूभन्दा सिनियरलाई एकदमै उहाँहरूले के गर्छ, आदर गर्छ, रेस्पेक्ट गर्छ। अनि आफूभन्दा ठुलोहरूका कुरालाई उसले जे भन्छ त्यही मान्नुपर्छ, जे कुरा अराउँछ त्यही कुरा गर्नुपर्छ। अनि उसले भुलै भन्यो भने पनि उसलाई ठिकै हो भनिकन उनीहरूले के गर्छ, आज्ञाकारी भएर चाहिँ काम गर्छ। अनि यो सिपाहीहरूले यो प्रकारको काम गर्छन् भने प्रभुको घरमा पनि एक्ज्याक्ट यो नक्सा हामीलाई दिएको छ। अब यो वर्ष तपाईँ र म पनि आत्मिकी एउटा सिपाही हुनको लागि परमेश्वरले आह्वान गरिरहनु भएको छ। अब यो आत्मिकी सिपाही हुनको लागि हामीलाई पनि परमेश्वरले संसारबाट अलग गरेर ल्याउनु भएको। संसारबाट तपाईँ र मलाई पापबाट उन्मुक्ति गरिकन अलग्गै, अरूसँग हाम्रो केही पनि मिल्दैन, न अरूसँग न हाम्रो भाषा मिल्छ, अरूसँग न हाम्रो बातचित मिल्छ, अरूसँग न हाम्रो खानपिन मिल्छ, हाम्रो कुनै पनि सांस्कृतिका कुराहरू केही पनि मिल्दैन। अब हामी अलग्गै भइसकेर आएको छौँ। अनि अब हामीले परमेश्वरले तपाईँ र मलाई त्यो धार्मिकताको च्यादर ओढाइदिइसक्नु भएको छ। धार्मिकताको लुगा, त्यो ड्रेस परमेश्वरले तपाईँ र मलाई के गरिदिनु भयो, लगाइदिइसक्नु भएको छ। अब त्यो ड्रेस लगाएका मान्छेहरूले, त्यो ड्रेस अब जसरी त्यो सिपाहीहरूले त्यो ड्रेस लगाएका मान्छेहरू बजारमा आएर कहिले पनि झगडा गर्दैन। उनीहरूले बजारमा आएर कहिले पनि उनीहरूले मनपरी खेलिरहेको, पब्लिकसँग हेलमेल गरेर हिँडिरहेको हामी देख्दैनौँ। अनि उनीहरू जहिले पनि अलग राख्नुपर्छ। यस्तै आज परमेश्वरले तपाईँ र मलाई पनि अलग बनाइसक्नु भएको छ। त्यो धार्मिकताको लुगा, वस्त्र परमेश्वरले तपाईँ र मलाई दिइसक्नु भएको छ। अब त्यो वस्त्र लगाएका व्यक्तिहरू अब परमेश्वरको घरमा आइकन एउटा सिपाहीको रूप। अनि यहाँ सिपाहीमा अब त्यो सिपाहीले के के गर्नुपर्छ त, अस्ति पनि हामीले हेरि नै रहेका थियौँ। आज एक दुईवटा कुरा हामी दोहोऱ्याउँछौँ। आउनुहोस् त, एपिसीमा आउनुहोस् त। अब त्यो हामीलाई आत्मिकी सिपाही बनाइसक्नु भएको छ। अब आत्मिकी सिपाही भइसके पश्चात तपाईँ र मैले एक्सर्साइज गर्ने कुराहरू चाहिँ के के हो, एकैचोटि सर र पढिदिउँ, त्यहाँदेखि फेरि हामी अलिअलि हामी हेर्दै जान्छौँ समय बचाउनुको लागि। 13देखि 16, 13देखि 17सम्म पढिदिनुहोस् दया गरी। एफएसी 6:13 to 7।
यसकारण
हजुर,
सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार उठाओ। यसकारण खडा हौ, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ।
यहाँनिर हतियारहरू पढिसक्नु भयो, 17 पढ्नुभयो।
अनि मुक्तिको टोप र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो ले हो।
अब परमेश्वरले तपाईँ र मलाई एउटा आत्मिकी सिपाही बनाउनु भएको छ। अनि यो आत्मिकी सिपाहीहरूले अब कुन कुन कुरा लगाउनु पर्ने कुराहरू हामीले पढेर गयौँ। अब पढेर जाँदाखेरि यहाँनिर दुईटा कुरा छ, एउटा डिफेन्सिभ, अर्को कुरा चाहिँ अफेन्सिभ। एउटा चाहिँ रोक्नुपर्छ, एउटा चाहिँ जाइ लाग्नुपर्छ। यहाँनिर दुईटा कुरा छ। अब त्यो कुरालाई चाहिँ हामीले सबै यसरी फरेर पढेर गयौँ। सबैभन्दा पहिला यसकारण खडा हव, तिमीहरू कम्बर सत्यताले कस अनि धार्मिकताको कवच धारण गर। यहाँनिर सत्यताले के गर? कम्बर कस। अब सबैभन्दा पहिला सुरु नै सत्यताले कम्बर कस। अनि सबैभन्दा पहिला यहाँ ट्रुथको कुरा आयो। अनि सत्यताले चाहिँ कम्बर कस भन्छ। यदि यो कम्बर चाहिँ हामीले हाम्रो कम्बर बलियो छैन भने, या त हाम्रो कम्बर विक छ भने हामीमा प्यारालाइज पनि हुन सक्छौँ, हामी हिँड्नु पनि सक्दैनौँ, हामी एकदम के भइहाल्छौँ, कमजोर भइहाल्छौँ। अनि उसले केही पनि गर्न सक्दैन। अनि यो आर्मीमा पनि उहाँहरूको बेल्ट ठुलो हुन्छ यहाँनिर कम्मरमा लाउने। अनि उहाँले त्यो बेल्टले लगाएर एकदम ठुलो बेल्ट लगाएर एकदम पक्का हुनुपर्छ, खोलिनु हुँदैन, त्यो मजबुत हुनुपर्छ। अनि त्यो चेक गर्छ होइन तपाईँहरूलाई आर्मीमा त्यो लाउँदाखेरि बेल्ट एकदम खक्लो हुनु हुँदैन होइन, छुरे हजुर खोलिनै हुँदैन। अनि त्यो चाहिँ यति मजबुत बनाएर चाहिँ राखेको हुनुपर्छ त्यो बेल्ट चाहिँ, जसको कारणले गर्दा हाम्रो सारा बडीलाई नै त्यो कम्बरले नै के गर्छ, कन्ट्रोल गर्ने काम गर्छ। अनि यो चाहिँ एउटा सत्यता हो, यो चाहिँ एउटा त्यो ट्रुथ हो। पुरानो समयमा हाम्रो बाजे बोजूहरूले, आमा बाउहरूले के लाउँथे? पटुका लाउँथे नि। उहाँले त्यो जान्दथ्यो, उहाँले त्यो बुझ्दथ्यो, उहाँले भारीहरू बोक्नु पर्थ्यो, ठुल्ठुला भारीहरू उठाउनु पर्थ्यो। अनि उहाँले कम्मरलाई चाहिँ जहिले पनि त्यो बाँधेर जोगाउने काम गर्थ्यो वास्तवमा। अनि त्यो कम्मरलाई जोगाएन भने न त भारी बोक्नु सक्छ, न त हिँड्नु सक्छ। यसै कारण हामीले यो सत्यतालाई चाहिँ के गर्नुपर्छ अरे, सधैँ जोगाएर राख्नुपर्छ अरे। अब सत्यतालाई हामीले जोगाउनु सकेन भने चाहिँ त्यहाँनिर के आउँछ, सत्यताको अपोजिट झुट आउँछ। अनि झुट आइसके पश्चात त हाम्रो कम्बर के हुँदैन, त्यति बेला बलियो हुँदैन, हाम्रो कम्बर मजबुत हुँदैन। अनि हाम्रो कम्बर बलियो नभए पश्चात सत्यतालाई हामीले बचाएर राख्नु सकेनौँ भने, सत्यतालाई हामीले कायम गर्नु सकेनौँ भने त्यहाँ झुट आउँछ। अनि त्यहाँ झुट आइसकेपछि त त्यो के भयो, अब विश्वासीहरू सबै प्यारालाइज हुन थाल्छ, त्यो ढाडहरू दुख्न थाल्छ। त्यहाँदेखि हामीले त्यो ढाडलाई जोगाएर नराखेकाले त नसो चेप्टेर घरि के हुन्छ, जस्तो मेरोमा नसै चेप्टिरहेको छ होइन, चार जग्गा जस्तो यहाँनिर नसो चेप्टेको छ, यसले दुःख दिन्छ मलाई पुरा पुरा पुरा। तर अब यसलाई जोगाएर यसलाई बचाएर राख्नुको लागि चाहिँ के गर्नु पर्यो, मैले घरि चेयरमा बस्नु पर्यो, घरि भुइँमा बस्नु पर्यो, घोप्टेर टिप्नु भएन, ठुल्ठुलो भारी उठाउनु भएन। किन? यसलाई बचाएर मैले के गर्नुपर्छ, सुरक्षा दिएर राख्नुपर्छ। अनि यसलाई सुरक्षा दिएर राखेर एक्सर्साइज गरेर यसलाई मैले मजबुत बनाउने कोसिस गर्नुपर्छ। तर म केयरलेस गरेँ, यसलाई मैले जता पाएँ जे पाएँ त्यही गरेँ, डक्टरको इन्स्ट्रक्सनलाई मैले मानिनँ भने म प्यारालाइज हुन सक्छु, म कमजोर हुन सक्छु, अनि म केही पनि गर्नु सक्दैन। यसै कारण हामीले आत्मिक जीवनमा यो कम्बर, यो सत्यताको कम्बर कस्नुपर्छ। यो सत्यतालाई चाहिँ हामीले अझै बलियो बनाउँदै अझै बलियो बनाउँदै लानुपर्छ। अनि जब हामीले बलियो बनाउँछौँ तब चाहिँ आत्मिक युद्धलाई अघि बढ्नुको लागि, आत्मिक युद्धलाई हामीले लिएर अघि जानुको लागि यो सत्यताले काम गर्छ। यहाँनिर ट्रुथले चाहिँ काम, जकरिया 8:16 पढिदिनुहोस् झट्टै। जकरिया 8:16 पढिदिनुहोस्।
तिमीहरूले गर्नुपर्ने कुराहरू यी हुन्, तिमीहरू हरेकले आ आफ्नो छिमेकीसित साँचो कुरा बोल, आफ्ना मूल ढोकाहरूमा सत्यता र मेलमिलापको न्याय गर।
यहाँनिर हामीले गर्नुपर्ने कुराहरू, सत्यतालाई चाहिँ बचाइराख्नुपर्ने, अनि हरेक छिमेकीसित के गर, सत्य कुरा बोल। संसारमा आज सबैभन्दा समस्या भएको कुरा चाहिँ के अरे, यो झुट कुराले हामीलाई साह्रो पारेको छ अरे। सारा संसारभरि यसले झुट कुराले चाहिँ जग्गा लिएको कारणले गर्दा मण्डलीमा पनि यसले जग्गा लिनु सक्छ। अनि यो मण्डलीमा पनि झुट कुराले चाहिँ जग्गा जब लिन्छ त्यहाँनिर चाहिँ हामी के हुन सक्दैनौँ, आत्मिकी कुरामा बलियो हुन सक्दैनौँ। अनि आत्मिक कुरामा बलियो नभइसके पश्चात त हाम्रोमा के हुन्छ, त्यो चाहिँ कस्तो पाराले आउँछ भन्दा चाहिँ हाम्रो गलत शिक्षाले आउँछ, गलत विचारले आउँछ, गलत सिद्धान्तले आउँछ। अनि त्यहाँनिर गलत शिक्षा, गलत वचन, गलत अब आत्मिकी कुराहरू ठिक प्रकारले आएनन् भने त्यहाँनिर के हुन्छ अरे, त्यो सत्यता चाहिँ लोप भएर जान्छ, सत्यता हराएर जान्छ, सट्टामा झुटले काम गरिरहेका हुन्छ। सानो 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 कुरामा हामी झुट बोलेको हुन्छौँ अनि त्यो कुरा हामीले थाहा पनि गरेका हुँदैन। कोही बेला के हुन्छ, कसैको फोन आयो अरे, फोन आयो भने है छोराछोरीलाई भन्छ, ए बाबा छैन भन्दैन भनेर भन्नु लाउँछ। सानो कुरा होइन, कोही कोही बेला चाहिँ अब बात मारिरहेको हुन्छ हामी, कोही आइपुग्छ अनि कोही आइपुगेपछि उसकै बात मारिरहेको हुन्छ। कोही कोही बेला हामीले क्या, ए दाजु आइपुग्नु भएछ, हामी त त्यो विषयमा बात मारिरहेको थियो, तपाईँको त के अरे आयु लामो रहेछ, तपाईँ आइपुग्नु भने ठक्क कुरा मरिहाल्छ, तपाईँको आयु लामो रहेछ भनेर मर्छ। वास्तवमा त्यो व्यक्तिको कुरा गरिरहेको हुन्छ। अनि सानो सानो के हुन्छ, हामीले झुट बोली पठाउँछौँ। हामीले दिनभरिमा कति झुट बोलेका हुन्छौँ हामीले थाहा नै हुँदैन, थाहै हुँदैन। त यसै कारण आज छिमेकीसित परमेश्वरको लोकहरूसँग अनि हरेक कुरामा चाहिँ तिमीहरू सत्य बोल। अनि सत्य मात्र बोल भनेको छैन यहाँनिर, ढोकाहरूमा सत्यता र मेलमिलापको न्याय गर। अझ सत्यताले चाहिँ हरेक कुरा मेलमिलापलाई चाहिँ के गर्छ, ब्यालेन्स मिलाउने काम गर्छ नि त। त्यो सत्यता जो कम्मरलाई जो बिचमा हामी बलियो पारेर राखेको हुन्छ अनि मजबुत पारेर राखेको हुन्छ, त्यो व्यक्ति नै बलियो हुन्छ। अनि त्यो बलियो व्यक्तिले के गर्नु सक्छ, सम्पूर्ण शरीरलाई उसले सञ्चालन गर्नु सक्छ, सम्पूर्ण शरीरले काम गर्नु सक्छ, सम्पूर्ण शरीरलाई उसले ठिक प्रकारले के गरिरहेका हुन्छ, ब्यालेन्स मिलाइरहेको हुन्छ। यस्तै आत्मिकी जीवनमा, आत्मिकी कुरामा हामी सत्यताले, सत्यलाई चाहिँ हामीले के गर्नुपर्छ, सत्यलाई प्रोभर्ब्स 23:23 होला, ले किन पढिदिउँ त, 23:23 छ, सत्यलाई किन तर सत्यलाई नबेच भनिकन हो। 23:23 छ भने पायो भने झट्टै पढिदिनुहोस्।
सत्यता किन र त्यसलाई नबेच, बुद्धि र शिक्षा र समझ पनि किन।
त्यो सत्यतालाई चाहिँ हामीले कहिले पनि बिक्री गर्नु हुँदैन। अनि बिक्री कसरी गरिँदो रहेछ, हामीले सानो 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 झुट बोलेर, सानो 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 आज हामीले कतिवटा कुराहरू झुट बोलिरहेका हुन्छौँ। हामीले अघि पनि भने, हामीलाई थाहै हुँदैन यो झुट बोल्ने कुरामा। कोही कोही बेला बजारबाट ढिलो आउँछ पतिहरू या त पत्नीहरू, होइन, किन ढिलो आएको भनेर भन्छ, ए आज त्यहाँनिर मेरो साथीसँग भेट्नु थियो। नानीहरूले बेसी झुट बोल्छ नि यस्तोतिर, आज स्कुलबाट किन ढिलो आइस, अलिक ठुलो भएपछि या त अलिक कलेजहरू गएपछि, होइन हौ आज म साथीसँग भेट्नु गएको थिएँ कि अन्त आउँदा अलिक ढिलो भयो भन्छ। अनि कति वास्तवमा त्यो साथीसँग ढिलो भएको होइन, ऊ कहीँ गएर बराल लिएर आइरहेको हुन्छ अनि आमा बाउलाई झुट बोलिहाल्छ। कहिले पतिले पनि पत्नीलाई झुट बोल्छ। यसरी नै कतिवटा कुराहरूमा सानो सानो कुरा, यो कुराहरू याद राखौँ। अनि हामीले त्यो सत्यताको पेटी चाहिँ आज बलियो बनाउने कुरा चाहिँ ट्रुथ रहेछ, सत्यता रहेछ। अनि यो कुरालाई चाहिँ हामीले सधैँ याद राखिकन अघि बढ्ने गरौँ। अब।